बौद्धनाथ मन्दिर गेट रोडबाट लिएको दृश्य हो, हेरिदिनु होला। बौद्धनाथमा आइपुगेको छु म। भएको भएर मान्छेहरू शीतल शीतलबाट हिँडिरहेको छन्, यसरी देख्न सकिन्छ। र यसरी दृश्यहरू कैद भइरहेको छ बौद्धनाथ मन्दिर। यहाँ खचाखच भरिएको छ बौद्ध दर्शनको लागि मान्छेहरूको भिड देख्न सकिन्छ। विशेष गरेर परेवालाई चाहिँ चारो खुवाउने ठाउँ बनाइदिएको रहेछ। चारो खुवाउँदै मान्छेहरू यसरी पानी, उनीहरूलाई चाहिने चिजहरू यसरी खान दिँदै बसेको रहेछन्। म देखाउन सकिन्छ यो ठ्याक्कै मुनि कुनामा यसरी छ ल, यसरी छ ल, यसरी सट्ट लाएर बौद्धको ठ्याक्कै अगाडिपट्टि यस्तो छ दृश्य। यहाँबाट भित्र पनि जान सकिने रहेछ। यो भित्रबाट लिएको दृश्य तपाईँहरू हेर्न सक्नुहुन्छ। द्वारबाट सम्पूर्ण धर्मालुहरू चाहिँ प्रवेश गरिरहेछन् घुमफिरको लागि। म देखाइरहेको छु, यसरी हेर्न सक्नुहुन्छ। र यसरी यताबाट लगभग ल यसरी म सबैतिर देखाइरहेको छु वरिपरिका दृश्यहरू। यो ध्वजापजा लगाएको अगाडि दृश्यबाट यो विशाल ठुलो मानेलाई घुमाइरहेका छन् मान्छेहरूले। यो माने घुमाउने सिन रहेछ, देख्नुहुन्छ। यो माने हो, माने घुमाइरहेको। गुम्बा देखिरहेको छ अगाडिपट्टि, त्यो गुम्बाको म लिइरहेको छु दृश्य अहिले तपाईँहरू देख्न सक्नुहुनेछ। र यसरी म दृश्य देखाउने क्रममा एउटा गुम्बा पनि देखियो, यतापट्टि तपाईँले देख्न सक्नुहुन्छ गुम्बा।
मन्दिर।
र यसरी गुम्बाबाट खिचिएको यो दृश्य हो, तपाईँहरू हेर्न सक्नुहुन्छ, प्रष्ट रूपमा देखिएको छ। र यसरी मन्दिरतर्फ आइरहेका भक्तालु श्रद्धालुहरू एकदम भिडभाडको रूपमा अगाडि बढिरहेका छन्। यत्तिकै हो, अब दिनभरि रातभरि चाहिँ यहाँ चाहिँ माहौल चाहिँ यस्तै रहन्छ होला भिडभाडको। स्टुपाको कर्नरबाट लिएको फोटो तस्बिर हो यो दृश्य हेर्न सक्नुहुन्छ तपाईँहरू। बौद्धनाथ। धेरै भएको र यसरी बसिरहेको छु। यहाँबाट लिइरहेको यो दृश्य हो, देखाउन गइरहेको छु म। मान्छे खचाखच भरिएको छ। यो बाबा अघिदेखि सुतेर चाहिँ दर्शन गरिरहेको छ, अहिले गुम्बाभित्र गइसक्नु भएको छ। गर्मी एकदम छ, गर्मी बढिरहेको छ। बौद्धमा यति गर्मी छ कि मान्छेहरू शीतल खोज्दै हिँडिरहेछ। म पनि त्यही क्रममा भित्र एउटा छायामा बसिरहेको छु। यो ठुलो घन्टीको बिचबाट देखिरहेको जुन बौद्ध गुम्बा छ, अति नै आकर्षण देखिरहेको छ। र यता तपाईँहरू देख्न सक्नुहुन्छ भक्तालु श्रद्धाजनहरू यसरी ओहोरदोहोर भइरहेको छ। यसरी यो ठुलो घन्टीबाट लिएको दृश्य हो। यहाँ देख्न सक्नुहुन्छ भिडभाड एकदम परेवालाई चारो खुवाउँदै अवस्थामा सबै खाइरहेको छ। यसरी चाहिँ अब म घरतिर लागिँदैछ। अब यहाँनिर एकछिन शीतलमा बसेर
नाति।
अब यसरी बसिरहेको थिएँ, अब चाहिँ घरतिर लाग्ने जस्तो कुरा छ। अब घरतिर जाउँ। बौद्धबाट यो दृश्यहरू सबै खिचेको छु, घरमा गएर चाहिँ देखाउने छु तपाईँहरूलाई भन्दै अब आजलाई टाटा बाई बाई।